नमस्कार दर्शकवृन्द, टार्गेट टुरिज्ममा स्वागत छ। नेपालको टुरिज्म सेक्टरलाई प्रमोट गर्नको लागि एबीसी टेलिभिजनबाट प्रस्तुत हुने कार्यक्रम टार्गेट टुरिज्मको ब्रान्ड न्यू एपिसोडका साथ शारदा थापा उपस्थित भइसकेको छु। एबीसी टेलिभिजनको प्रोग्राम टार्गेट टुरिज्ममा नेपालको टुरिज्म सेक्टरमा भइरहेका गतिविधिहरू, न्युज, प्रोफाइल, रिपोर्ट, इन्टरभ्यू सबै कुराहरू हामी यहाँहरूको माझमा प्रस्तुत गर्ने गर्दछौँ र नेपालको टुरिज्म सेक्टरमा कुन कुरालाई माथि ल्याउँदाखेरि र कुन कुरालाई बढी प्रायोरिटी दिनुपर्छ भन्ने कुराहरूमा पर्यटन व्यवसायीहरूले बेला बेलामा आफ्नो भोइसहरू राखिरहनु भएको हुन्छ। यसै बिचमा नेपालमा विभिन्न खालका क्याटेगोरी रहेका छन् टुरिज्मको लागि पनि। यसैमध्ये रहेको छ खेल पर्यटन। नेपालको खेल पर्यटनलाई माथि लैजानको लागि विभिन्न समयमा विभिन्न प्रोग्रामहरू भइरहेको हुन्छ र विशेष गरी क्लाइम्बिङलाई, यो स्पोर्ट्स क्लाइम्बिङको पछिल्लो समय नेपालको यो टुरिज्म सेक्टरको लागि निकै नै प्रोग्रामहरू भइरहेको पनि हामी पाउँछौँ र आजको यो एपिसोडमा हामीले नेपालको स्पोर्ट्स क्लाइम्बिङ कस्तो छ त जसको बारेमा चर्चा गर्दैछौँ। खेल पर्यटनको कुरा हामीले गरिरहँदाखेरि खेल पर्यटनकै लागि विभिन्न प्रोग्रामहरू भइरहेको हुन्छ। यसै बिचमा आइएफसीले अर्गनाइज गरेको मुम्बईमा एउटा कम्पिटिसन रहेको छ, क्लाइम्बिङ कम्पिटिसन, जहाँ नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै खेलाडीहरू जाँदैछन् र यसै विषयमा हामीले कुराकानी गरिरहेका छौँ दिवस विक्रम शाहसँग, यो कम्पिटिसन के हो त भनेर।
यसलाई ओलम्पिक कमिटीकै स्ट्रक्चरमा ढालिएको छ र त्यतिखेर नेपाल माउन्टेनियरिङ एसोसिएसनले लिङ्केज क्लाइम्बिङ र क्लाइम्बिङ स्पोर्ट्सको लिङ्केज भनेको सेफ्टी र सिक्युरिटीको कुराहरू हुन्। यो चाहिँ नि स्पोर्ट्सभन्दा अगाडि हाम्रा एथलिट्सहरूले बुझ्नुपर्छ भनेर हामीले यसलाई नेपाल पर्वतारोहण सङ्घ अन्तर्गतै राख्नुपर्छ भन्ने निर्णय गरिकन हामीले यसमा दर्ता गऱ्यौँ। यसमा दर्ता भएपछि 2008मा हामीले नेपाल ओलम्पिक कमिटीमा जानकारी गराइकन एउटा आधिकारिक रूपमा क्लाइम्बिङ स्पोर्ट्स डेभलपमेन्ट फोरमको रूपमा हामी नेपालमा अगाडि बढिरहेका छौँ। र स्पोर्ट्स क्लाइम्बिङ भन्नाले it's a natural human बडीको एबिलिटी हो। अब तर यसमा त्यही अहिले मैले भनिहालेँ, सेफ्टी र सिक्युरिटी भन्दा चाहिँ एकदम इम्पोर्टेन्स हुन्छ। यो हाइटको कुराहरू हुन्छन्, त्यहाँ फल हुन्छ, त्यहाँ स्विङ हुन्छ र यी कुराहरू चाहिँ नि एकदम डेन्जरस र इन्जरियस कुराहरू हुन्। र यसलाई अब आएर हाम्रो 5 वर्ष अगाडिदेखि चाहिँ नि हामीले बिस्तारै Asian level, South East Asian लेभलमा चाहिँ नि हामीले खेलाडीहरूको एउटा सानो कम्पिटिसन राखिकन र एनएमए अन्तर्गत एउटा नेसनल क्लाइम्बिङ कम्पिटिसन राखिकन खेलाडीहरू छनौट गरिकन यिनीहरूमा चाहिँ नि हामीले भाग लिन प्रयास गरेका छौँ।
एबीसी टेलिभिजनको प्रोग्राम टार्गेट टुरिज्म यहाँले हेरिरहनु भएको छ। शारदा यहाँको साथमा रहेको छु। नेपालको टुरिज्म सेक्टरलाई प्रमोट गर्नको लागि हामीले आज खेल पर्यटनको बारेमा कुराकानी गरिरहेका छौँ र खेल पर्यटनमा के छ त अवस्था भनेर खेल पर्यटनसँग आबद्ध विभिन्न व्यक्तित्वहरूले आफ्नो वर्षन राखिरहनु भएको छ। यसै बिचमा नेपाल पर्वतारोहण सङ्घका महासचिव तथा पर्यटन व्यवसायी ठाकुर राज पाण्डेसँग पनि हामीले कुराकानी गरिरहेका छौँ, नेपालको खेल पर्यटनलाई प्रमोट गर्नको लागि के के गर्नु पर्ला त भनेर।
गन्तव्य हो जहाँ चाहिँ के भन्दा खेलै खेलको सम्भावना, क्लाइम्बिङको सम्भावना, क्लाइम्बिङ पनि लट अफ क्लाइम्बिङ, एउटा rock climbing, sport climbing, bouldering छ, तपाईँको धेरै क्लाइम्बिङका कोर्सहरू भएको कारणले युथहरूलाई आकर्षित गर्ने र अघि नै हाम्रो पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो र तपाईँको एउटा के रहेछ यो भन्दा साइन्सले पनि तपाईँको यसलाई प्रमाणित गरेको, यदि हाम्रा युथ साथीहरूमा तपाईँको क्लाइम्बिङ सम्बन्धी तपाईँको कम्पिटिसन गराउने र खेलप्रति आकर्षण गरायो भने एउटा कुरा शारीरिक रूपमा पनि उहाँहरूको मनोबल अत्यन्तै बलियो हुने, अर्को कुरा उहाँहरूले चाहिँ के भन्दा आफ्नो चाहिँ के भन्दाखेरि दैनन्दिनी र अर्को तपाईँको चाहिँ के भन्दाखेरि केही महत्त्वाकाङ्क्षी कार्यक्रमहरू पनि अगाडि बढाउन सक्ने तागत पनि खेल पर्यटनको माध्यमबाट अगाडि जाने स्थितिलाई मध्यनजर गरेर हामी नेपाल पर्वतारोहण सङ्घ यो आइएफएफसी अन्तर्गत के अरे समावेश गरेर नेपाल सरकार तपाईँको यो खेलकुद मन्त्रालयसँग पनि हाम्रो अब सहकार्य हामीले अगाडि बढाउँदैछौँ र त्यसले गर्दाखेरि हामी नेपाललाई एउटा यस्तो गन्तव्य बनाउन चाहन्छौँ, विश्वभरिका खेलप्रेमी, युथ खेलप्रेमीहरूलाई चाहिँ एउटा डेस्टिनेसन बनाएर त्यसको माध्यमबाट पनि खेल पर्यटनलाई अगाडि बढाउने र यो तपाईँको चाहिँ युवा बेरोजगार र युवा चाहिँ साथीहरूलाई चाहिँ के भन्दा जुन एउटा हाम्रो जुन एउटा बेरोजगारको जुन एउटा टर्कारो समस्या छ, खेल पर्यटनको नाताबाट पनि के भन्दा त्यसलाई पनि अपनत्व लिएर चाहिँ एउटा नयाँ चाहिँ कि नयाँ नेपाल, सुन्दर नेपाल, समृद्ध नेपालमा सबैजनाले एउटा सिक्ने र खेलको रूपबाट सिक्ने र सबै कुरालाई चाहिँ अगाडि बढाउनेतिर पनि हामी अगाडि बढिरहेछौँ।
ओके, जस्तो खेल पर्यटनको कुरा गर्दाखेरि क्लाइम्बिङ मात्रै हो कि अरू पनि हुन सक्छ, के के छ?
अनि यसमा धेरै कुराहरू छन्। तपाईँको के भन्दा यो खेल पर्यटन अन्तर्गत पनि तपाईँको के भन्दाखेरि यो क्लाइम्बिङ पनि lot of climbing, different climbing, तपाईँको वाल क्लाइम्बिङ भन्नुहोस्, बोल्डरिङ छ, तपाईँको चाहिँ आइस क्लाइम्बिङ छ, तपाईँको त्यसपछि गएर रक क्लाइम्बिङ छ, माउन्टेनिङको त विभिन्न बेसिक माउन्टेनिङ कोर्स छ, एडभान्स माउन्टेनिङ कोर्स छ, धेरै किसिमका चाहिँ के भन्दा तह तहका कोर्सहरू चाहिँ आबद्ध छन्। त्यसमा चाहिँ तपाईँको कोही 10-15 दिनको कार्यक्रम हुन्छ, कोही 2 महिनाको छ, कोही 3 महिनाको छ। यी विविध चाहिँ के अरे ट्रेनिङका अवधिहरूलाई पनि मध्यनजर गरेर ती ट्रेनिङका चाहिँ तपाईँको करिकुलम पनि डेभलपमेन्ट गरेर चाहिँ हामीले चाहिँ अहिले के भन्दा विदेशमा पनि त्यसलाई पठाएर विदेशका जति पनि युथहरूलाई चाहिँ नेपालमा बोलाएर तपाईँको त्यसलाई दुईवटा, एउटा उहाँहरूले चाहिँ ट्रेनिङको माध्यमबाट ट्रेनर पनि बन्ने र अर्को कुरा चाहिँ के भन्दाखेरि पर्यटकको रूपमा पनि उहाँहरूलाई चाहिँ के भन्दा निम्ति आएर नेपालको चाहिँ के भन्दा पर्यटनलाई पनि अगाडि बढाउने, यसको पनि हाम्रो भित्री चाहिँ मेन चाहिँ तपाईँको चाहिँ हाम्रो मेन उद्देश्य भने चाहिँ यो हो। र त्यसले गर्दा म यहाँलाई तपाईँको एउटा अत्यन्तै यो लोकप्रिय सञ्चार माध्यम मार्फत यो चाहिँ के भन्दा खेल पर्यटनलाई तपाईँले चाहिँ के भन्दा अलिकति पहिला हामी अलिकति काठमाडौँ मात्रै सीमित रह्यौँ, अब काठमाडौँ मात्रै सीमित नभइकन नेपालभरिका सबै ठाउँहरूमा चाहिँ यसको चाहिँ एक्सटेन्सन गर्नको निम्ति पनि हामी अगाडि बढिरहेका छौँ। र त्यसको निम्ति चाहिँ तपाईँको के भन्दा एउटा पूर्वाधार महत्त्वपूर्ण कुरा हुने रहेछ। त्यसले गर्दा अहिले काठमाडौँमा चाहिँ यो एस्टेक वाल र तपाईँको चाहिँ बालाजुमा एउटा वाल छ, त्यसमा चाहिँ हामीले ट्रेनिङ गराइरहेका छौँ। र अब हामी निकट भविष्यमै हाम्रो पोखराको अत्यन्तै सुन्दर नगरी पोखरामा हाम्रो इन्टरनेसनल माउन्टेन म्युजियम छ। त्यो माउन्टेन म्युजियममै तपाईँको ठुलो चाहिँ के अरे एउटा रेस्पेक्टेड के अरे एउटा आरोही मोरिस हर्जिकको चाहिँ के भन्दा उहाँको नाममा चाहिँ वाल बनाएका छौँ। तर त्यो वाल अब तुरुन्तै त्यसलाई अलि राम्रो ढङ्गले बनाएर इन्टरनेसनल क्लाइम्बिङ कम्पिटिसन गराउनेको निम्ति पनि त्यो वाललाई चाहिँ के अरे विकसित गरेर एउटा पाटो त्यो अगाडि बढाउने। र अर्को एनएमएमै तपाईँको नेपाल सरकारले दिएको जग्गा हाम्रो ककनीमा छ, त्यो ककनीमा पनि तपाईँको चाहिँ त्यहाँ क्लाइम्बिङ वाल त छ, तर त्यसलाई पनि अब अलि तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डको बनाएर चाहिँ त्यो मार्फत पनि हामी चाहिँ के भन्दा सारा किनभने राजधानी लगायत विभिन्न जिल्लाहरूको चाहिँ युथहरूलाई पनि तपाईँ त्यसलाई आगमन गराएर बोलाएर त्यहाँ सिकाएर चाहिँ के भन्दाखेरि देशैभरि अगाडि बढाउने पनि हाम्रो उद्देश्य छ।
अहिले नेपालमा क्लाइम्बिङ गर्नको लागि स्पोर्ट्स क्लाइम्बतिर कतिको चाहिँ एट्र्याक्सन रहेको छ, के पाउनु भएको छ?
अब हेर्नुहोस्, अब यो चाहिँ के भन्दा अहिले नै साथीहरूले भनिसक्नुभयो, तपाईँ कति मुख्य कुरा त प्रचार प्रसार नै महत्त्वपूर्ण रहने रहेछ। अब त्यसले गर्दाखेरि हामी अब आगामी दिनमा चाहिँ सबभन्दा पहिलो कुरा हामी प्रचार प्रसारलाई अत्यन्तै महत्त्वपूर्ण रूप दिएर चाहिँ के भन्दा हामी नेसनल तपाईँको चाहिँ मिडियाहरूमा, नेपालका चाहिँ के अरे प्रमुख सञ्चार माध्यमहरूमा नै हामी तपाईँको त्यहाँ सूचना प्रकाशित गर्छौँ र देशका निश्चित गन्तव्य भएका सहरहरूमा पनि त्यहाँ त्यो ठाउँमा पनि हामी चाहिँ त्यसलाई चाहिँ जोडेर चाहिँ ल है अब हाम्रो यो किसिमको इभेन्ट हुँदैछ, त्यसकारण तपाईँहरू सबै युथहरूलाई चाहिँ के सहभागी गराइदिनुहोस् भनेर त्यो ठाउँमा पनि हामी खबर पठाउँछौँ। र नेपालमा चाहिँ के भन्दा युवाहरूको जुन एक किसिमको चाहिँ उहाँहरूको चाहिँ एउटा तागत र शक्ति छ, त्यसलाई गोलबन्द बनाएर यो त तपाईँको यदि हामी यसबाट चाहिँ अलिक दरिलो बन्न सक्यौँ भने अन्तर्राष्ट्रिय रूपमा पनि यसको महत्त्व भएको कारणले हामीले चाहिँ खेल माध्यमबाट पनि तपाईँको विश्वमा गएर विश्व चाहिँ नि तपाईँको खेल जगतलाई पनि हामीले चाहिँ हाम्रा पदकहरू ल्याउन सक्ने स्थिति बनाउन सक्यौँ भने यसले पनि के भन्दा नेपालको चाहिँ गौरवलाई अगाडि बढाउनेछ।
नेपालमा खेल पर्यटनको उपलब्धि के हो, केही छ?
अब हेर्नुहोस्, अब खेल पर्यटन त यो अत्यन्तै यो महत्त्वपूर्ण पर्यटन हो। खेल पर्यटनकै माध्यमबाट हामीले चाहिँ के भन्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा राष्ट्रबाट अन्तर्राष्ट्रलाई जोड्ने एउटा पुलको रूपमा पनि के भन्दा खेल पर्यटनलाई अगाडि बढाउने हामीले जमर्को अगाडि बढाइराखेको अवस्था हो। यसैलाई मध्यनजर गरिकन हामीले चाहिँ के भन्दाखेरि तपाईँको अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग र अब तपाईँको यसमा अहिले नजिक गरिकन हाम्रो छिमेकी राष्ट्र चीन पनि खेल पर्यटनमा उहाँहरूको पनि अत्यन्तै ठुलो योगदान छ। तपाईँको चाहिँ त्यसमा दक्षिण कोरियामा, जापानमा लगायत इन्डिया, यो सबै चाहिँ के भन्दाखेरि तपाईँका एसियन कन्ट्रीहरूसँग पनि एनएमए लगायत नेपाल सरकारको पनि राम्रो सुमधुर सम्बन्ध भएको कारणले अगाडि बढ्दै र अब तत्कालै तपाईँको अस्ति भर्खरै हाम्रो नेपाल माउन्टेन एसोसिएसनमा कुमिङ माउन्टेन एसोसिएसनका डेलिगेट्सहरू आउनुभएको थियो। उहाँहरूले गएर पोखरामा पनि एउटा यही खेल पर्यटन सम्बन्धी उहाँहरूले राम्रो कार्यक्रमहरू अगाडि बढाउनु भएको छ र आगामी दिनमा उहाँहरूले चाहिँ नेपालमा चाहिँ के भन्दा विदेश छिमेकी के अरे मुलुकसँगको सम्बन्धलाई सुमधुर बनाउनको निम्ति र युथहरूलाई चाहिँ खेल पर्यटनमा अगाडि बढाउनको निम्ति विविध किसिमका कार्यक्रमहरू सञ्चालन गर्नको निम्ति उहाँहरूले तपाईँका चाहिँ यही चाहिँ अब तपाईँ क्लाइम्बिङ भन्नुहोस्, साइक्लिङ भन्नुहोस्, के अरे अरू विविध के अरे आइस क्लाइम्बिङ भन्नुहोस् रक क्लाइम्बिङ विविध पाटोहरूलाई पनि अगाडि बढाउनको निम्ति हामी एक आपसमा बसेर सरसल्लाह गरेर त्यो कुरालाई निम्ता गर्दैछौँ। र अब यहाँहरूले चाहिँ अब अहिलेको यो चाहिँ के भन्दा 21औँ शताब्दीमा हामीले गरिरहेका कुराहरूलाई एक ठाउँमा सीमित राख्नुभन्दा पनि महत्त्वपूर्ण पाटो यसलाई बाहिर लानको निम्ति यहाँहरूको अहिलेको यो डिजिटल माध्यम चाहिँ महत्त्वपूर्ण भएको कारणले र तपाईँहरूले समय पनि दिनुभएको छ। हाम्रा क्लाइम्बिङ कम्पिटिसन हुँदाखेरि यहाँहरूले लाइभ प्रसारण पनि गरिदिनु भएको छ र यो प्रसारणलाई अलि व्यापकता दिएर चाहिँ के भन्दा युथहरूलाई अब यो चिज चाहिँ हाम्रो निम्ति रहेछ, यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यसको महत्त्व रहेछ र यो गर्नै पर्ने एउटा विषय रहेछ। एउटा करिकुलम अन्तर्गत एउटा खेल पर्यटन अथवा खेल सिक्नु पनि धेरै किसिमले चाहिँ के भन्दाखेरि महत्त्वपूर्ण चिज छ भन्ने कुरालाई अगाडि बढाइदिनु हुन पनि हामी विनम्र अनुरोध गर्छौँ। र हाम्रा अब एनएमए अन्तर्गत तपाईँका विविध चाहिँ ट्रेनिङ कमिटीहरू छन्, ती ट्रेनिङ कमिटीहरूले विविध किसिमका चाहिँ ट्रेनरहरू पनि हामीले उत्पादन पनि गरिरहेका छौँ। र यो आइएफसीको चाहिँ के भन्दा इन्टरनेसनल यसको महत्त्व भएको कारणले चाहिँ अब धेरै छिटो अब कमिङ डेजहरूमा पनि तपाईँको हामी ओलम्पिक कमिटीकोमा पनि भाग लिन पर्ने र त्यसको आधारमा पनि हामीले आधार पनि भूमिहरू पनि तयार गर्दैछौँ र छिटोभन्दा छिटो यसलाई चाहिँ के भन्दा एक्सटेन्सन गरेर देशैभरिका युवाहरूलाई समावेश गरेर त्यसबाट समग्र नेपालको चाहिँ के भन्दा खेल पर्यटन एउटा युथहरूमा पुर्याएर उहाँहरू मार्फत चाहिँ के भन्दा इन्टरनेसनल कम्पिटिसनको निम्ति पनि हामी अगाडि बढ्दैछौँ।
एबीसी टेलिभिजनको प्रोग्राम टार्गेट टुरिज्म हेरिरहनु भएको छ। शारदा यहाँको साथमा रहेको छु र हामीले खेल पर्यटनको बारेमा आज चर्चा गरिरहँदाखेरि सन्तवीर लामा जो नेपाल पर्वतारोहण सङ्घका प्रथम उपाध्यक्ष हुनुहुन्छ, उहाँसँग नेपालको खेल पर्यटनको अवस्था के छ त भनेर हामीले सोधेका छौँ।
हामी चाहिँ नेपाल पर्वतारोहण सङ्घ भएकोले क्लाइम्बिङको मात्रै कुरा गरेको थियो पहिला। अहिले चाहिँ एक्साइटिङ के छ भने आइएफसीको नेपालको एउटा रिप्रेजेन्टेटिभ नै नेपाल पर्वतारोहण सङ्घले पाएकोले अहिले चाहिँ त्यो खेलतिर चाहिँ अब सबभन्दा फेमस भएकोले अन्तर्राष्ट्रिय ओलम्पिकसम्म जानको लागि हामीले तयारी गरेको छ। त्यसको फ्युचर एकदम राम्रो छ।
अहिले खेल पर्यटनको लागि चाहिँ समस्या धेरै छन् होइन, तीमध्ये तपाईँलाई एकदम हटाइहाल्नुपर्ने समस्या के के लाग्छन्?
हटाइहाल्नु पर्दाखेरि त हामी यो सङ्घ अन्तर्गत गर्ने भएकोले चाहिँ सबभन्दा राम्रोसँग चलाएको छ हामीले चाहिँ। अब विभिन्न नेपालको खेलहरूमा विभिन्न राजनीतिक कारणले नमिल्ने भन्ने कुरो त उहाँहरूको कुरा हो। हामी यो पर्वतारोहण सङ्घले जुन चलाइरहेको खेलहरू चाहिँ झन् हामीले चाहिँ नयाँ नयाँ इन्ट्री गर्दैछु, हटाउनु पर्ने भन्दा बढाउनु पर्नेतिर हामी लागेका छौँ।
एबीसी टेलिभिजनको प्रोग्राम टार्गेट टुरिज्म यहाँले हेरिरहनु भएको छ। शारदा यहाँको साथमा रहेको छु र आइएफसीको अर्गनाइजेसनमा मुम्बईमा हुन लागेको क्लाइम्बिङ कम्पिटिसनमा नेपालको तर्फबाट खेलाडीहरू जाँदै हुनुहुन्छ, जसको बारेमा हामीले ती खेलाडीहरूलाई नेपालमा क्लाइम्बिङको अवस्था, स्पोर्ट्स क्लाइम्बिङको अवस्था के कस्तो रहेको छ भनेर हामीले प्रश्न गरेका छौँ।
क्लाइम्बिङको चाहिँ अब फिफाको फुटबल भनेको जस्तै आइएफएससी भन्ने एउटा संस्था छ, International Federation of Sport Climbing। अनि हाम्रो नेपालमा अहिले एनएमएको थ्रुबाट चाहिँ, एनएमएको थ्रु अनि स्पोन्सर चाहिँ एस्ट्रेक र नर्थ फेसले गरेर हाम्रो चारजना खेलाडी जाँदैछ। सो नेपालबाट बोल्डरिङमा नै चाहिँ फर्स्ट टाइम हो, तर प्रनिल अनि पेम्बा र पञ्चमाया चाहिँ पहिला पनि इन्टरनेसनल कम्पिटिसनमा चाहिँ गइसकेको हो। तर बोल्डरिङ र लिड क्लाइम्बिङ भन्ने छुट्टै छुट्टै डिसिप्लिनहरू हुन्छ कि, त्यसैले अहिले बोल्डरिङमा चाहिँ फर्स्ट टाइम हो। इन्डियामा भएको हुनाले हामीलाई पैसा पनि अलिक कम पर्ने, अनि नर्मली अब वर्ल्ड कपहरू युरोपदेखि लिएर अमेरिका यहाँ त्यहाँ सबैमा हुन्छ होइन, अनि त्यसैले हामीलाई एकजनालाई पठाउन नै लाखौँ लाग्छ। तर योपालि अब इन्डियामा हुँदाखेरि धेरैजना पठाउनु मिल्ने अनि एक्सपिरियन्स सबैजनाले पाउने, त्यसैले हामीले सबैजना एस्ट्रेक र नर्थ फेस अनि एनएमए मिलेर चारजना पठाएको हो।
नेपालमा छ नि यो क्लाइम्बिङलाई स्पोर्ट्सको रूपमा लिइँदैन, धेरै मान्छेलाई थाहा छैन, किन हो?
किनकि धेरैजसो मान्छेहरूले क्लाइम्बिङलाई माउन्टेनियरिङसँग जोड्छन् र त्यो एक हिसाबमा ठिक पनि हो। तर स्पोर्ट क्लाइम्बिङ भनेको चाहिँ अब नामले नै भने जस्तै it's climbing, तर it's a sport. हिमालमा गर्ने चिज होइन यो। अब रक क्लाइम्बिङ चाहिँ स्पोर्ट क्लाइम्बिङमा गरिन्छ होइन, तर माउन्टेनियरिङ भनेको छुट्टै हो। अनि धेरैजसो मान्छेले चाहिँ अब क्लाइम्बिङ भन्यो भने अब एभरेस्ट चढ्ने भनेर भन्ठान्छ, which is not true. अब फिजिकल एक्सर्साइजको लागि क्लाइम्बिङ is really nice.
अब यो स्पोर्ट्स क्लाइम्बिङलाई प्रमोट गर्नको लागि के के गर्नु पर्ला त?
मेन त हाम्रो अहिले क्लाइम्बिङको पब्लिसिटी नै एकदम भएको छैन। जस्तै अब 2020मा ओलम्पिक्स हुँदैछ, अनि ओलम्पिक्समा अब क्लाइम्बिङ पनि समावेश हुँदैछ। जापानमा क्लाइम्बिङ कल्चर एकदमै ठुलो छ, त्यसैले क्लाइम्बिङ लास्ट एडिसन भयो। नेपालमा हाम्रो मेन त अहिले नयाँ नयाँ क्लाइम्बर्सहरू बल्ल बल्ल निस्किँदैछ। हाम्रो अहिलेको नेसनल च्याम्पियन जस्तै पञ्चमाया 16 वर्ष भयो होइन।
उसले क्लाइम्बिङ कति 12 वर्ष हुँदाखेरि सुरु गरेको हो क्या अरे, 12 कि 13 हुँदाखेरि। अब बाहिर बाहिर मान्छेहरू 5 वर्ष 6 वर्षदेखि क्लाइम्बिङ गर्छन् कि। क्लाइम्बिङ भनेको साँच्चीकै भन्ने हो भने हिँड्ने दौडिने जस्तै it's a natural sport नि। अनि त्यसैले बाहिर बाहिर चाहिँ मान्छेहरूले त्यही अब नेचुरली स्पोर्ट भएकोलाई त्यसैले प्रोग्रेसन गर्छन्। यहाँनिर चाहिँ अब वालमा जाने, यहाँ त्यो जाने भनेर भन्दाखेरि अलिकति फरक हुन्छ कि।
नेपालमा के प्रब्लम छ त्यस्तो क्लाइम्बिङको लागि र यति धेरै गाह्रो भएको?
होइन, अब क्लाइम्बिङ सिक्नुको लागि कि त अब बाहिर ढुङ्गातिर नै जानु पऱ्यो, which is difficult and dangerous होइन। तर त्यो बाहेक अब क्लाइम्बिङ वाल हाम्रो अहिले दुईवटा मात्रै छ, एस्ट्रो क्लाइम्बिङ वाल र बालाजुमा भएको वाल। अनि त्यो फेरि अब काठमाडौँमा मात्रै भयो, काठमाडौँ बाहिरतिर कहीँ पनि छैन। त्यसैले क्लाइम्बिङ वाल बनाउन पनि it's pretty expensive. अनि त्यो अब इन्फ्रास्ट्रक्चर नै नभएको हुनाले क्लाइम्बिङ त्यस्तो फेमस छैन।
वुमेनहरूलाई त्यही प्रायलाई त थाहा नै हुँदैन, लाइक बोयलाई पनि थाहा, केटालाई पनि त्यति थाहा हुँदैन, थाहा छैन क्लाइम्बिङ केटाकेटीलाई। अनि त्यही तिनीहरूलाई क्लाइम्बिङ आउँदैन, त्यही अब प्रब्लम त्यही केटीहरूलाई अब कुनै कुनैको चाहिँ फ्यामिली प्रब्लम पनि हुन्छ, आउनु मन लागे पनि आउनु नदिने। अनि कुनै कुनैहरू चाहिँ लाइक आफ्नै आफै पनि आउनु नखोज्ने टाइपको हुन्छ। मलाई चाहिँ त्यस्तै लाग्छ।
क्लाइम्बिङ मैले त अब यसै एउटा हरेकले मान्छेले एउटा एउटा स्पोर्ट्समा लाग्छ नि, त्यही भएर मैले पनि अब एउटा क्लाइम्बिङ मन परेको हुनाले एउटा स्पोर्ट्स क्लाइम्बिङमा मैले इन्ट्रेस्ट भएकोले लागेको।
क्लाइम्बिङ सेक्टरमा लागेर चाहिँ आफू कतिको सेटिस्फाई हुनुहुन्छ त?
म सेटिस्फाइड नै छु हजुर। किनभने क्लाइम्बिङले गर्दाखेरि आफ्नो एक त बडी फिट फाइन हुने भएकोले र साथीहरू भाइहरूसँग सबैजनासँग भेट्ने, रमाइलो हुने, त्यो एउटा इन्भाइरोमेन्ट छुट्टै भएकोले पनि म सेटिस्फाइड नै छु।
तपाईँ इन्टरनेसनल एउटा गेममा पनि पार्टिसिपेट भइसक्नु भएको होइन, अहिले त्यहाँको जुन इन्भाइरोमेन्ट हेर्दा र नेपालको चाहिँ क्लाइम्बिङको इन्भाइरोमेन्ट हेर्दा कस्तो लाग्छ?
अब हुन त अब हामीले इन्टरनेसनल क्लाइम्बिङसँग त मिट गर्न त अलिक गाह्रो नै हुन्छ, किनभने हाम्रो यहाँ बाहिर जस्तो फेसिलिटी वालहरू छैन, इन्भाइरोमेन्ट छैन, अब एक त कोचहरू छैन होइन। त्यही भएर अब बाहिरसँग जस हामीले पछि गएर मिट चाहिँ गर्न सक्छौँ, तर अहिले चाहिँ अलिक गाह्रै हुन्छ।
अब अहिले मुम्बईमा जाँदै हुनुहुन्छ, त्यहाँ जानको लागि कतिको प्रिपेयर?
अब चाहिने जति प्रिपेयर नभए पनि जस्ट प्रिपेयर चाहिँ आफूले सक्ने जति चाहिँ गरेकै छु।
यही सेक्टरमा लाग्ने सोच?
हजुर,
यही सेक्टरमा लाग्ने सोच छ तपाईँको?
यही सेक्टरमा भन्नाले पनि अब म त अब अलि अगाडिदेखि नै भएँ होइन, अब पछि म पनि लागिरहेकै छु, तर पछि अब अरू भाइ बहिनीहरूलाई जस सपोर्ट चाहिँ गर्छु म क्लाइम्बिङ।
नेपालमा क्लाइम्बिङ गर्ने युवाहरूको अवस्था के छ? तपाईँ जस्तै अब थुप्रै आउनु भएको छ नि अहिले पछिल्लो समय।
ए, अहिले आउनु त लागि त परिरहेछ होइन, नयाँ नयाँ भाइ बहिनीहरू लागिरहेछ, तर अरू स्पोर्ट्सहरूमा भन्दा पनि कमै छ, किन भन्दा प्रायःलाई थाहा छैन स्पोर्ट्स क्लाइम्बिङको बारेमा। त्यही भएर
आउनको लागि भनिदिनुहोस् न त के के गर्नुपर्छ?
आउनको लागि अब त्यही हो, हामीले एक त हामीले प्रमोसन गर्नु पर्यो। त्यही अब म त यही थ्रुबाट भन्छु, अब यहाँ हाम्रो एस्ट्रो क्लाइम्बिङ वाल छ होइन, त्यहाँ आएर एकचोटि चढिदिनुहोस्, फोटो खिच्नको लागि भने आइदिनुहोस्, त्यसपछि केही हुन्छ कि होइन।
पोजिसन भन्दा पनि यो त मेरो लागि एक्सपिरियन्स हो। त्यहाँ गएर मैले अब 100% दिन्छु, जति सक्छ म गर्छु। अब आफ्नो बडी आफ्नो शरीरले भ्याएसम्म म दिन्छु। अब त्योभन्दा बढी चाहिँ अब त्यहीँ गएर थाहा हुन्छ।
नेपालमा क्लाइम्बिङमा लाग्ने प्लेयरहरू किन कम भएको?
क्लाइम्बिङ चाहिँ नेपालको मान्छेहरूलाई धेरै थाहै छैन। जस्तै अब नयाँ फ्लेभर भनौँ, स्पोर्ट्समा नयाँ फ्लेभर छ, यो फ्लेभर चाहिँ धेरैले चाखेकै छैन। म चाहिँ अब प्रायः मान्छेहरूलाई भन्छु कि मान्छेहरूले चाखेपछि मात्र यो फ्लेभर थाहा पाउँछ। त्यही भएर क्लाइम्बिङ चाहिँ एउटा नौलो फ्लेभर हो स्पोर्ट्समा।
एबीसी टेलिभिजनको प्रोग्राम टार्गेट टुरिज्म यहाँ हेर्दै हुनुहुन्छ। आजको टार्गेट टुरिज्म स्पेसल रहेको थियो खेल पर्यटन सम्बन्धी र खेल पर्यटनलाई प्रमोट गर्न सक्यो भने नेपालमा अथाह सम्भावना छ, तर त्यसलाई कसरी सही ढङ्गबाट अगाडि बढाउने र सम्बन्धित सरकारवालाहरूले के के गर्ने र कुन कुरालाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा मात्रै हो। र खेल पर्यटन सँगसँगै अन्य पर्यटन पनि फस्टाउँदै जाओस्। र आजको लागि कार्यक्रम टार्गेट टुरिज्मको समय सकियो र यो कार्यक्रम तयार पार्नको लागि साथ दिने गगन अर्याललाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि टार्गेट टुरिज्मबाट शारदा थापा बिदा हुन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।